दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो चर्चा परिचर्चा गर्दैछौँ। हो दर्शकवृन्द, अन्ततः भुन्टीले भुपेन्द्रको घर छोडेर गइसकेकी छिन् भने भुन्टी कहाँ गइन् भन्ने कुरा निकै कौतूहलता भएको छ। उनको पेटमा बच्चा पनि छ, तर भुपेन्द्रले यस्तै बेलामा किन भुन्टीलाई धेरै हेला गरिरहेका छन् त? हिजो विगतमा पनि भुन्टीको पेटमा बच्चा भएको बेलामा उनले अर्कै केटी लिएर होटेल होटेल पुगेका थिए भने आज पनि त्यही स्वभाव देखाइरहेका छन् भुपेन्द्रले। र भुपेन्द्रको त्यो स्वभावले गर्दा आज निकै तनाव थपिएको छ सबैतिर। यता भुपेन्द्रको दाइले पनि निकै सम्झाइरहेका थिए भुपेन्द्रलाई, हेर भुपेन्द्र, सबै कुरा गर तर बरीसँग डिभोर्स दिने कुरा नगर, त मिलेर बस्नुपर्छ बरीसँग, बरी एक असल नारी हुन् भनेर उनले भनिसकेका थिए भुपेन्द्रको दाइले। तर भुपेन्द्रले भने यो कुरा सुन्न चाहेनन्। उनले बारम्बार भुन्टीलाई नै लान्छाला लाइरहे। उनले भनेका छन्, दाइ भुन्टीको पेटमा बच्चा छ, तर त्यो मेरो होइन, त्यो त्यसको सुरक्षा दाइको हो, त्यसले यहाँ पठाएको थियो दाइ, तर मैले स्वीकार गरिनँ। उनले बारम्बार यसो भनिरहँदा उनका दाइले पनि भनेका थिए, हेर भुपेन्द्र, अहिलेसम्म हाम्रो परिवारमा यस्तो कुराहरू घटेको छैन र घट्न पनि दिनुहुन्न। यदि यस्तो घट्यो भने त समाजबाट टाढा रहनुपर्नेछ, तर हामीले समाजले निकै घृणा गर्नेछ भनेर सम्झाइरहेका थिए उनका दाइले। उनले आफ्नो भाइ भीमलाई पनि भनेका थिए, भीम अब के गर्ने त, त्यसको पेटमा सडक छापको निशाना छ, म के गर्ने भन्दै गर्दा निकै सम्झाएका थिए भीमले पनि। दाइ भनेको कुरा त सुन्नुहोस् न तपाईँले, यदि मैले भनेको छु गल्ती नै नभइकन तपाईँले गल्ती देखाउन मिल्दैन भाउजू, भाउजू कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ दाइ, तपाईँ सम्झिनुहोस्, भाउजूलाई जसरी पनि घर लिएर आउनुहोस्, दाइ रिसाइरहनु भएको छ, सबै व्यापार बिजनेस चौपट भएको छ, यता भाउजू पनि रिसाउनु भएको छ भन्दै उनले भनिरहेका थिए। हो दर्शकवृन्द, यता भुपेन्द्र निकै तनावमा भुन्टी खोज्नको लागि हिँडिरहेका थिए, तर उनी उनलाई माया गर्नको लागि घरमा ल्याएर बस्नको लागि होइन, उनले डिभोर्स दिनको लागि जसरी भए पनि म भुन्टीलाई डिभोर्स दिनु छ भनेर उनले भनिसकेका छन् र उनको केटीलाई पनि उनले भनिसकेका छन्। हो दर्शकवृन्द, तर भुपेन्द्रलाई पनि यो थाहा छैन कि हिजो विगतमा दुश्मनहरूले प्रयोग गरेका थिए केटी, म होटेलसम्म जाँदाखेरि दुश्मनको हात रहेछ भन्ने कुरा उनले सम्झिनु पर्थ्यो, तर पनि अहिले पनि त्यस्तै भइरहेको छ। उनी कतै न कसैको खेलबाट चाहिँ परिचालित हुन् कि भन्ने विषयमा भुपेन्द्रले सोच्न जरुरी थियो, तर उनले सोचेन, एकहोरो मायामा फसिरहे केटीको त्यो मलिन स्वरमा र उनी ती मन्द मुस्कानमा फसिरहेका छन् भुपेन्द्र। हो दर्शकवृन्द, यता टोकलेले पनि आफ्नो बहिनी खोजिरहेका थिए, बहिनी कहाँ गइन् त भनेर, र टोकलेले खोज्दा खोज्दै उनले पनि भनेका थिए। हो दर्शकवृन्द, उनका बुवाले पनि फोन गरेर भनेका थिए, छोरा उनकै घरमा गई कि एकचोटि गएर सोध्नुपर्छ भनिँदा यता टोकलेले पनि भनेका थिए, उस भुन्टी त्यो घरमा जान्न बुवा जान्न, त्यो घरमा गएकै छैन भुन्टी भनेर उनले बारम्बार भनिरहेका थिए। हो दर्शकवृन्द, यता टोकलेले आफ्नो बहिनी खोज्दै जाँदा उनकै घरमा पनि जान्छन् र भन्छन्, दाइ बहिनी आउनु भएको छ त भनेर सोधिरहेका थिए। यता भुपेन्द्रको दाइले भने अह छैन त भनेर भनिरहेका थिए। र टोकलेको यी सबै कुराहरू सुनिसकेपछि उनका दाइले सामाजिक सञ्जाल मार्फत आफ्नो बरी खोजी कार्य जारी राखेका छन् र उनले टोकलेलाई पनि भनेका छन्, मैले सामाजिक सञ्जालमा पोस्ट गरेको छु, कसैले देखे भने त फोन गरिहाल्छन् नि भनिरहेका छन्। हो दर्शकवृन्द, यता टोकले निकै चिन्तामा परिरहेका थिए। उनले पुनपरमा हात राखेर निकै सम्झिएर भुइँमा बसिरहेका थिए। हो दर्शकवृन्द, आफ्नो बहिनीलाई धेरै माया गर्छन् टोकलेले, तर भुपेन्द्रले भने उनीहरूको दाजुबहिनीको सम्बन्धमा औँला उठाएका छन् र त्यत्तिकैमा उनले सबै कुराहरू सम्झिरहेका हुन्छन्, त्यहाँबाट जान्छन्, हस् है म गएँ त भन्दै जान्छन्। र दर्शकवृन्द, यता भने बालकुमारीले निकै तनावमा भएकी छिन् अहिले, किनकि उनकी बरीले म पैसा दिन्न, मलाई यो कुनै मतलबै छैन भनेर भनिसकेकी छिन् भने उनले लगाएको गहना बेच्नको लागि उनी सुन पसल पनि पुगेकी थिइन् र त्यत्तिकैमा सुन पसलेले पनि भनेका थिए, बालकुमारी दिदी धेरै पछि आउनुभयो त भनेर सोधिरहेका थिए। हो दर्शकवृन्द, यता बालकुमारीले हो भाइ भन्दै उनले सबै सुनहरू फुकालेर दिन्छन्, तर ती सुन भने नक्कली हुन्छन्। तर उनले सोचेकी थिइन् बरीले अस्ट्रेलियाबाट ल्याएको सुन भने सक्कली होला। र दर्शकवृन्द, उनले सबै कुरा भनेकै थिइन्। भनिसकेपछि ती सुन पसलेले पनि भनेका छन्, तपाईँ चुप लाएर बस्नुहोस्, यदि तपाईँ यस्तै किचकिच गरिरहनु भयो भने म पुलिस बोलाएर पठाउँछु तपाईँलाई भनिसकेपछि उनीहरू त्यहाँबाट जान्छन्। र भूमिकाले पनि भन्छन्, आमा तपाईँले त मेरो बुहारीले सुन ल्याइदिई भन्दै हुनुहुन्थ्यो नि त, सुन त सबै नक्कली परेछ, अब के गर्ने, सुन बेचेर मेरो बिहे गरिदिन्छु भन्दै हुनुहुन्थ्यो भनिसकेपछि उनले पनि भन्छन्, चुप लाग न भूमिका, चुप लाग, म घर पुगेपछि सबै कुरा भन्छु भन्दै त्यहाँबाट उनीहरू जान्छन्। हो दर्शकवृन्द, यता भुन्टी कहाँ गइरहेकी छिन् कसैलाई पनि थाहा छैन र भुन्टीलाई उनीहरूले हिजो विगतमा धेरै दुःख दिएका थिए, तर आज पनि भुपेन्द्रले दुःख दिइसकेपछि भुन्टी न माइतीको सम्पर्कमा छिन् न त यता घरको सम्पर्कमा छन्। उनी बाहिर बाहिर कहाँ गइन् भन्ने कुरा कहीँ कसैलाई पनि थाहा छैन हो दर्शकबिन। र दर्शकबिन, यी कुराहरू सबै कुराहरू भइरहेका थिए। यता टोकले पनि बहिनी खोजिरहेका थिए भने भुपेन्द्र पनि आफ्नो श्रीमती भुन्टीलाई खोजिरहेका थिए डिभोर्स दिनको लागि, र उनीहरू निकै भौतारेर खोजिरहेका थिए। यत्तिकैमा टोकलेको श्रीमती पूर्णिमालाई देख्छ भुपेन्द्रले र ए हेलो भन्दै बोलाउँछ। र यता पूर्णिमाले पनि सबै कुराहरू भनिसकेकी थिइन् भुपेन्द्रलाई, म पनि टोकलेलाई डिभोर्स दिन जान्छु, यिनीहरू दाजुबहिनीको सम्बन्ध ठिक छैन भनेर भनिसकेपछि यता भुपेन्द्रलाई के खोज्छस् कानो आएको भने जस्तै भइरहेको छ। यता पूर्णिमाले बलेको आगोमा घिउ थपिदिएकी छिन् र भुपेन्द्र पनि उनको ससुरालीमा पुग्छन् र सबै कुराहरू भन्छन्, तपाईँको छोरीको पेटमा यो तपाईँको सडक छाप छोरोको निशानी छ, त्यसको नाजायज सम्बन्धबाट उसको बच्चा बसेको छ, अस्पतालमा गई होला नि फ्याल्न भन्दै गर्दा उनका दिदी र उनको बुवा आमा निकै झस्किएका थिए भुन्टीका, किनभने कहाँ गई त भनेर उनीहरू निकै खोजिरहेका थिए। तर भुन्टी अस्पतालमा गई होली भनिसकेपछि उनीहरूलाई तनाव भएको छ। र त्यत्तिकैमा भुन्टीलाई पनि आरोप लाउँदै भुपेन्द्रले भन्छन्, तपाईँको सडक छाप छोरोको पेट बोकेकी छे भुन्टीले भन्दै गर्दा यता टोकले पनि आएर भुपेन्द्रलाई लात हान्छन् हो दर्शकबिन। उनीहरू दुईजना बिच निकै बेर कुटाकुट पनि हुन्छन् र सबैतिर सम्झाउँछन् यता भुन्टीको बुवाले पनि, छोरा यस्तो गर्नु हुँदैन भनिसकेपछि टोकलेले म यसलाई जसरी भए पनि छोड्दिनँ भनेर उनी निकै आक्रोशमा आएका छन्। टोकलेले पनि यो भनेर बाहिर निस्किएका छन् भने यता भुपेन्द्र पनि गाडी चलाएर गइरहेका हुन्छन् र सडकमा खाल्टोमा जमेको पानी एक्कासी भुपेन्द्रको गाडीबाट उछिटिएर यता टोकलेको जिउभरि पर्छ भने टोकले पनि त्यो पछि पछि लागिरहेका थिए। र दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको थियो र आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यति नै सम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।